आदरणीय दर्शकवृन्दहरू, आज चुरोट जलिरहेको छ तपाईहरूको कारणले, भोलि तपाई जलिरहनुहुनेछ चुरोटको कारणले। सर्वप्रथम हामीले सुर्ती कसरी छोड्ने भन्दा पनि यहाँनिर हामीले पहिला सुर्ती भनेको के हो भनेर बुझ्न जरुरी देखिन्छ। सुर्तीजन्य पदार्थलाई हामीले सरल तरिकाले दुई भागमा बाँड्न सक्छौँ। एउटा हो सुर्तीजन्य पदार्थलाई धुवाको रूपमा तानेर उडाउने, अर्को हो सुर्तीजन्य पदार्थ गिजामा राखेर सेवन गर्ने। जस्तै हामी धुवाबाट तानेर उडाउने पदार्थमा चुरोट, बिडी, तमाखु, हुक्का लगायत अन्य कुराहरूलाई राख्न सक्छौँ भने गिजामा राख्नेमा खैनी, गुटखा, पान, पराग, सुर्तीलाई नै बुझ्न सक्छौँ। यी सबैलाई हामी अर्को भाषामा भन्ने हो भने धुम्रपान भनेर भन्ने गर्छौँ। आज विश्व बजारको अवस्था हेर्ने हो भने सुर्तीजन्य पदार्थमा 4000 भन्दा बढी प्रकारका रसायनहरू मिसिएको देखिन्छ। यसमा पनि 200 देखि 400 वटा साह्रै हानिकारक रसायनहरू मिसिएको देखिन्छ भने जसमा 60 थरीका साह्रै प्राणघातक क्यान्सर जस्ता रोगहरू लगाउने तत्त्वहरू मिसिएको देखिन्छ, जसका कारण यसलाई क्यान्सरको कारण तत्त्व पनि हामी भनेर भन्न सक्छौँ। यसमा खोटो, कार्बन मोनोअक्साइड जस्ता प्राणघातक रसायन पाउने र निकोटिन जस्ता धुम्रपानलाई लत लगाउने तत्त्वहरू पाउने भएका कारणले पनि यसलाई हामी प्राणघातक तत्त्व पनि भनेर भन्न सक्छौँ। आदरणीय दर्शकहरू, WHO का अर्थात् विश्व स्वास्थ्य सङ्गठनका अनुसार धुम्रपानका कारणले प्रत्येक 7 सेकेन्डमा विश्वमा एकजना मान्छेको मृत्यु हुने गरेको पाइएको छ भने जसमा हरेक वर्ष 60 लाख मानिसको मृत्यु हुन्छ। त्यस्तै गरेर नेपालमा हरेक वर्ष 15,000 मान्छेको मृत्यु सुर्तीजन्य कारणले भएको पाइएको छ, जसमा प्रत्येक वर्ष 6 लाख मान्छेहरूको मृत्यु अरूले सेवन गरेर अन्य व्यक्तिलाई असर भएर मृत्यु भएको पाइएको छ। WHO का अनुसार अर्थात् विश्व स्वास्थ्य सङ्गठनका अनुसार नेपालमा 49% पुरुषले सेवन गर्छन् भने 29% महिलाले सेवन गर्छन्, जसको तुलनामा महिला कम सेवन गरेको पाइएको छ। तथापि महिलाको सङ्ख्या भने पनि खासै कमी छैन, जसको कारणले हामीले हरेक वर्ष 15,000 व्यक्तिहरू सुर्तीजन्य सेवन गरेर नेपालबाट गुमाइरहेको अवस्था देखिएको छ। सुर्तीजन्य पदार्थले हाम्रो शरीरमा विभिन्न रोग लगाउन सक्छ, जस्तै मुखको, घाँटीको, फोक्सोको, स्तनको, पाठेघरको क्यान्सर गर्न सक्छ भने तालु खुइलिने समस्या गर्न सक्छ, छाला चाउरिने समस्या गर्न सक्छ, श्रवण शक्तिमा कम गर्न सक्छ, दम र मुटु सम्बन्धी समस्या गराउँछ, पेट र आन्द्रामा अल्सर गराउँछ, स्नायु नसा तथा धमनी सुनिने समस्या हुन सक्छ, मूत्रथैलीको क्यान्सर हुन सक्छ र गर्भपतन पनि गराउन सक्छ। यसो भएको कारणले तपाईहरूले सुर्तीजन्य पदार्थ सेवन गर्न उत्तम छ कि छैन भन्ने कुरा आफै ठम्ब्याइसक्नु भएको होला। यसका हामी तीनवटा फाइदा पनि छन् भनेर भन्न सक्छौँ। घरमा चोर आउँदैनन्, किनभने सुर्तीजन्य पदार्थ सेवन गर्ने मान्छेले रातिभरि खोक्न सक्छन्। कुकुरले टोक्दैनन्, किनकि उनीहरू लट्ठी टेकेर हिँड्न सक्छन्। बुढो हुँदैनन्, किनकि सानै उमेरमा मरिहाल्छन्। अब सोच्नुहोस्, तपाईहरूले सुर्तीजन्य पदार्थ सेवन गर्न उत्तम छ कि छैन, यसले सेवन गर्दा हाम्रो शरीरमा कति हानि गर्छ, कति नोक्सानी गर्छ भन्ने कुरा तपाईले थाहा पाइसक्नु भएको छ। क्यान्सर जस्ता घातक प्राणघातक रोगहरू लगाउने भएको कारणले यसले कति असर गर्छ भन्ने कुरा पनि तपाईले बुझिसक्नु भएको छ। नेपालमा हरेक वर्ष 15,000 मान्छेहरू हामीले गुमाउँछौँ भने त्यसमा तपाई हामी पनि पर्दैनौँ भन्ने कुरा केही छैन। त्यसो भएको कारणले अबको निर्णय तपाईको दिमागमा रहनेछ। तपाईले सुर्तीजन्य पदार्थ सेवन गर्न उत्तम छ कि छैन भन्ने कुरा आजैबाट डिसाइड गरेर छोड्न सक्नुहुन्छ। धन्यवाद।